एइतीहासिक महत्वो र प्राकृतिक सौन्द्रयाताको संगम हो सिन्धुली जिल्लाको सिन्धुलीगढी।
सिन्धुलीगढी घुमेर हेर्दा, सिन्धुलीगढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबनमा हेरो, आजकलको जोबनमा हेरो, सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कस्तो पो होला घरबार, मार्यो नि मायाले मार्यो। परेली झिम्कै मस्केर हिँड्ने, परेली झिम्कै मस्केर हिँड्ने, सुन्तलीमै बैस पछाँदा छँदै मार्यो नि मायाले मार्यो। सुन्तलीमै बैस पछाँदा छँदै मार्यो नि मायाले मार्यो। मुटुमा मेरो जलाई पो दियो, मुटुमा मेरो जलाई पो दियो, सुन्तलीमै म त पो हुँदा हुँदै मार्यो नि मायाले मार्यो। सुन्तलीमै म त पो हुँदा हुँदै मार्यो नि मायाले मार्यो। सोह्रमा वर्षे जवानीमा, सोह्रमा वर्षे जवानीमा, सुन्तलीमै केला पहिर्छौ तर्केर, मार्यो नि मायाले मार्यो। सुन्तलीमै केला पहिर्छौ तर्केर, मार्यो नि मायाले मार्यो। भैँसमा लाहुर गए पनि, भैँसमा लाहुर गए पनि, सुन्तलीमै आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सुन्तलीमै आउँछु म त फर्केर, मार्यो नि मायाले मार्यो। सिन्धुलीगढी घुमेर हेर्दा, सिन्धुलीगढी घुमेर हेर्दा, सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। सुन्तलीमै कतिमा राम्रो दरबार, मार्यो नि मायाले मार्यो। आजकलको जोबनमा हेरो, आजकलको जोबनमा हेरो,
मेरो नाम देशराज आचार्य, वासस्थान जन्मस्थान कमलामाई नगरपालिका 3, जलकन्या चकोले र यो सिन्धुलीगढी संरक्षण तथा सम्वर्धन समितिको संरक्षक।
हजुर हजुर। हजुर हजुर। हजुर। संरक्षक, हजुर।
राणाकालीन अवस्थादेखि यहाँ गेट लाग्छ। गेटमा चाहिँ टिकट लिएर अनि मात्रै वारपार गर्न सक्ने, टिकट भएन भने माथि दरबारमा थुनिन्थ्यो फेरि। र त्यो बेलाको गेट मासियो र यो चाहिँ पछाडि बनाएको गेट हो। यो 64-65 सालतिरै बनाएको गेट हो र यहाँबाट चाहिँ गढी प्रवेश हो।
हजुर हजुर।
सुरेन्द्र विक्रम अथवा राजेन्द्र विक्रम शाहको डकुमेन्टमा चाहिँ के भनेको छ भने 100 नाल बन्दुक चाहिँ पौवागढी किल्लामा राख्नु, 200 नाल चाहिँ माथि अघि हामी गएको मूल गढीमा राख्नु भन्ने चाहिँ आदेश माथिबाटै भएको छ। त्यतिखेरै बनाएका सिँढीहरू
यिनीहरू
त्यतिखेरै बोकेर लगाएको सिँढी 1824मा किन्लोको फौजलाई हानेको ठाउँ यहाँबाट यहीँ हानेको,
यहीँबाट यहीँ तल।
यहीँ यही साँगुरोमा यहीँ। उता गाडी गुडेपट्टिबाट 700 जनाको फौजले ल्यायो सरदार वंशु गुरुङको फौजले, र यहाँ चाहिँ उसको के भन्छ वंशराज पाण्डेको फौजले यताबाट आयो, 500 ग्रुपकोले यताबाट हान्यो, 700 जनाको ग्रुपले उताबाट ल्यायो स्थानीयले गएर यही साँगुरामा यहीँ हानेको।
हजुर हजुर।
र यो चाहिँ तलसम्म जङ्गलै थियो होइन, अलिकति घोरेको बाटो थियो।
हजुर हजुर।
अहिले चाहिँ अब बाटो खन्नु हातमाले फराक बनायो, तलबाट वाल उठाएर सम्ठ्याइलो भएको मार्ग ठाउँ पनि त्यस्तै किसिमको हेर्दा हुँदै जनकपुर हुँदै आयो भने जाँदाखेरि मरिन हुँदै गयो, मरिन हुँदै गएर पनि यसैको कल्प के अरे पिपलमाडी कि कल्पवृक्ष गाविसमा गएपछि के छ भने हरिहरपुर गढी भन्ने सर्लाहीको सिमानामा पर्छ, मकवानपुरको सिमानामा। त्यहाँ गइसकेपछि मकवानपुर गढीमा आक्रमण गरेछ। मकवानपुर गढीमा फेरि गोर्खालीले हार आइसकेपछि त्यहाँबाट उछिटिएर काठमाडौँ जान गएको, फेरि जितपुर गढीमा गएपछि गोर्खालीले जितेछ। उनीहरूले हारेपछि फर्केर आएर मरिनको बाटो हुँदै सीतामाडी गएर किन्लोको फौज छिरेको। सिँढी हुँदै यहाँबाट पुरानो बाटो अहिले पनि छँदैछ। बाटो भएर धुसुरी भन्ने पर पिकनिक स्पोटमा झरेर अनि पौवागढी किल्ला आडमा निस्केर अनि उता जाने बाटो यो पहिलेको बाटो हो।
हजुर हजुर।
अनि अब त्यहाँ चाहिँ कोत गारत गर्थ्यो यो मान्छे बसेनेरी उम्रिनेरी। अनि अहिले त्यो जुन हाम्रो त्यो ऊ भएको त्यो स्मारक भएको चाहिँ हाम्रो त्यहाँ प्रहरी चौकी थियो, त्यहाँ 52 सालमा माओवादीले हानेको प्रहरी चौकी त्यहीँ हो, 52 साल फाल्गुन 1 गते।
हजुर हजुर।
र अनि यो 64 सालमा वार्ता भइसकेपछि यो चाहिँ मान्छे धेरै आउने भयो भने यो श्रेणी चाहिँ लगाएर यहाँबाट बाटो खोलेको हो। होइन, संरक्षणको लागि चाहिँ यहाँ गढीमा अब यो चाहिँ राणाकालीन अवस्थादेखि सदरमुकाम भएर चलिआएको 2018 सालमा चाहिँ यसो सदरमुकाम तल झऱ्यो होइन।
हजुर।
राणाहरू पतन भए, काङ्ग्रेस आए, पञ्चायत आए, बहुदल आयो, दुनियाँ भयो। त्यही अवस्थामा चाहिँ यो जुन सङ्कटकालको अवस्थामा चाहिँ गढी चाहिँ जीर्ण अवस्थामा भयो र खतमै भयो। अब यसलाई बन्ने प्रक्रियाहरू त चलि नै रहेछ। अब पटक पटक मन्त्रालयहरूबाट चाहिँ पर्यटन मन्त्रालयबाट केही रकमहरू आएर यहाँ सानातिना कामहरू पनि भइराखेका छन्।
भइराखेको छ।
अब चाहिँ यो सानोतिनो रकमले गढीमा काम पनि नहुनेवाला छ होइन।
हजुर।
र राज्यले बढी चासो लिएर एकचोटि चाहिँ राज्य नै लाग्नुपर्ने अवस्था यहाँ मैले देखेको छु।
देखिन्छ।
गढीको पुरै संरचना बन्न र यो सिन्धुलीगढी भन्ने चाहिँ पहिले नेपाललाई जोगाएको ठाउँ हुनाले यो ठाउँलाई जोगाइराख्न चाहिँ र यसको अस्तित्व राख्नलाई बढी आवश्यकता छ भन्ने मलाई लाग्यो।
हजुर
यो सिन्धुलीगढी चाहिँ के थियो भन्दा सर्वप्रथम त यो सेन राज्य अन्तर्गत मकवानपुर राज्यमा मुकुन्द मणिपाल सेनको राज्यमा पर्थ्यो।
हजुर हजुर।
यो चाहिँ सिन्धुलीगढी लगायत सिन्धुली लगायत रौतहटसम्म नै सेन राज्यमा पर्थ्यो।
हजुर हजुर।
र पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने अभियानमा 1812मा मकवानपुर के अरे नुवाकोट कब्जा गरिदिए।
हजुर हजुर।
त्यसपछि पहिलो किर्तिपुर आक्रमण 1814मा भयो। पृथ्वीनारायण शाहका सेनापति काजी कालु पाण्डे बितेका थिए।
हजुर हजुर।
र अनि त्यतिकैमा पृथ्वीनारायण शाहले 1819मा मकवानपुर कब्जा गरिदिए।
हजुर
मकवानपुर कब्जा गरेपछि सिन्धुली लगायत रौतहटसम्म सिधै गोर्खामा आयो। आइसकेपछि सिन्धुलीगढीको नाकालाई पृथ्वीनारायण शाहले निगरानी गरेर कालीबक्स, नारायण दल, वज्रबहादुर, पुरानो गोरखगण, सबुज आदि गरिएका पाँचवटा गणबाट चाहिँ पाँचवटा बटालियनबाट चाहिँ सिन्धुलीगढीमा यहाँ एउटा नाकामा चाहिँ सेना तैनास गरेर राखेका थिए।
हजुर। हजुर।
र 1800 1822मा दोस्रो किर्तिपुर आक्रमण भयो। 1822मा दोस्रो किर्तिपुर आक्रमण हुँदा पनि पृथ्वीनारायण शाहकै भाइ सूर्यप्रताप शाहको आँखा फुटेको थियो, त्यो पनि असफलै भयो।
हजुर
र अनि तेस्रो किर्तिपुर आक्रमण गर्ने आँकडा बनाइराखेको अवस्थामा त्यो चाहिँ किर्तिपुरलाई चाहिँ पृथ्वीनारायण शाहले अब चाहिँ यसरी भएन भनेर चाहिँ त्यहाँ सेना तैनास गरेर चाहिँ नाकाबन्दी गरिदिए।
हजुर हजुर।
किर्तिपुरलाई नाकाबन्दी गरिदिइसकेपछि जयप्रकाश मल्ल आत्तिएर चाहिँ इस्ट इन्डिया कम्पनी सरकारलाई चिठी लेखे उनले। चिठी लेखेपछि चिठी चाहिँ के शर्तमा लेखिएको रहेछ भन्दा इन्डियाबाट चाइनालाई सिधै बाटो दिन्छु, यदि मलाई जोगाइदिइस् भने, मलाई यो जिताइदिइस् भने, किर्तिपुर आक्रमणबाट जिताइदिइस् भने जयप्रकाश मल्लले चिठी लेखेछन्। र उताबाट चाहिँ त्यही अवस्थामा पिएन शाहले पनि म नेपालको एकीकरण गर्दैछु, तैँले जयप्रकाश मल्ललाई सहयोग नगर भनौँ अर्को चिठी लेखे। लेखेपछि इस्ट इन्डियाले चाहिँ के गर्यो भने अब उसलाई बाटो डाइरेक्ट इन चाइना जोड्ने बाटो दिने भइसकेपछि जयप्रकाश मल्ललाई सहयोग गर्नलाई इस्ट इन्डिया कम्पनी सरकारले चाहिँ क्याप्टन किन्लोको नेतृत्वमा 2400 सेना चाहिँ पठायो।
हजुर हजुर।
सो सेना चाहिँ पटना हुँदै छोड्यो, पटना लियो, जनकपुर लियो, विमान आइपुग्यो, सिन्धुली आइपुग्यो, जसलाई यहाँ आइपुग्नु 9 दिन समय लागेको छ। आइपुगेपछि 1824 आश्विन 15मा सिन्धुलीगढीको लडाइँ भयो।
हजुर हजुर।
यसरी आउँदैछ भन्ने थाहा पाएपछि यहाँको सेना र अरू यहाँको स्थानीय 700 गरी जम्मा 1200 जना यहाँ लडे।
हजुर हजुर।
यो तल पौवागढी किल्ला भन्छ, जुन आठभञ्जन किल्ला भनिन्छ युद्ध भएको ठाउँलाई, त्यस ठाउँबाट काजी कालु पाण्डेको छोरा वंशराज पाण्डे र खजान्ची वीरभद्र उपाध्यायले यताबाट आक्रमण गरे।
हजुर हजुर। हजुर हजुर।
उता ढुङ्ग्रे बासतिरबाट चाहिँ सरदार वंशु गुरुङ र श्रीहर्ष पन्त लगायतका अरू सहयोगी 700 जनाको ग्रुपले आक्रमण गर्दा यहाँ चेपुवामा पारेर चाहिँ लडाइँ हुँदाखेरि किन्लुकतर्फका 1600 सेना मारिए।
मारी।
1600 सेना मरिसकेपछि क्याप्टन किन्लुकले हार स्वीकार गरे, आत्मसमर्पण गरे। उनले आत्मसमर्पण गर्दा भौगोलिक कठिनाइ थियो, माथि जान सकिँदैन थियो, गोडा टेक्दा अडिँदैन थियो, झार समाउँदा पोल थियो, माथिबाट माखाले चिल थियो, गोर्खालीसित हामी पराजित भयौँ, हामी लड्न सकेनौँ भनेर उनले हार स्वीकार गरे, आत्मसमर्पण गरे।
हजुर हजुर।
साउथ एसियामा चाहिँ इन्डियनले हारेको सिन्धुलीगढीको लडाइँमा पहिलोचोटि हो।
हजुर
र यसरी हारिसकेपछि अनि त्यही बेला उनीहरूसित 400-500 थान 12 बोरको हतियार र 2 थान तोप खोसियो।
हजुर। हजुर
जुन तोप ठुलो दुई मुखे 12 माना बारुद जाने तोप चाहिँ यही किल्लामा हामी बसेको ठाउँमा यही खाल्टोभित्र राखिएको थियो र सानो तोप 6 माना बारुद जाने पल्लो सानागढी किल्लामा राखेको थियो, पल्लो झन्डा भएको किल्लामा पारिपट्टि।
हजुर। हजुर। पारी। हजुर हजुर। हजुर
र यो चाहिँ 2030 सालमा मुखियाको नेतृत्वमा उर्दी लगाएर यो चाहिँ सिन्धुली झारियो र 2030 साल वैशाखमा चाहिँ यहाँलाई काठमाडौँ लग्यो। आषाढ 25 गते चाहिँ त्यो सिंहदरबार पनि आगो लागि भयो। यहाँको शक्तिशाली तोप थियो।
हजुर हजुर।
यो पुग्ने साथ उहाँ चाहिँ राज परिवारमा केही धक्का पर्यो भन्ने कुरो गाउँघरका पाकाहरूले पनि गर्थे उतिखेरकाले।
उतिखेरका। हजुर
र त्यसरी लग्यो। लगिसकेपछि अनि यो किल्लामा वरिपरि वालहरू, यो चाहिँ त्यो बेलामा सम्ठ्यालो पाँचो चौडिलो रहेछ होइन, अनि वरिपरि वाल लगाएर यो हामी 11वटा पाल छ यसमा, यो पाल राख्ने काम चाहिँ पछि गएर 1853मा रणबहादुर शाहका पालामा भएको हो।
हजुर हजुर। यो एक एरिया। हजुर हजुर।
हेर्नुहोस्। र सिन्धुलीगढीको बारेमा यति नै हो यहाँको बारेमा। र दरबारको बारेमा भन्नुपर्दा अब त्यहाँ पर रानी दरबार छ होइन, त्यो चाहिँ कर्नेल कीर्तिमानका पालामा सुरु भई कर्नेल पुष्कर विक्रम राणा, चन्द्र शमशेरको छोरा कर्नेल पुष्कर विक्रम राणालाई चाहिँ सिन्धुलीगढीमा पठाइएको रहेछ र उनले आमाका नाममा बनाएर बसेका रहेछन् र त्यो दरबारलाई रानी दरबार भन्नुको अर्थ त्यो हो।
हजुर। रानी दरबार। हजुर हजुर हजुर। हजुर।
र यो चाहिँ 2007 सालको क्रान्ति पनि गढीले पार गर्यो होइन, 1824 आश्विनको युद्ध अङ्ग्रेजसँगको पनि पार गर्यो र 2046 सालको जनयुद्ध पनि 2052 सालको यहीँबाट सुरु भएर यहीँको प्रहरी चौकीमाथि आक्रमण भएर अन्त्य भएको हो।
हजुर हजुर। हजुर हजुर।
र यो तल घेराबेरा भएको त्यो जेल र अदालत बनिएको छ। त्यो जेल अदालतमा चाहिँ जुन जेलमा चाहिँ हाम्रो भूपू गृहमन्त्री विमलेन्द्र निधिलाई 2027 सालमा राजनीति गरेर यहाँको स्थानीय प्रशासनले 3 दिन थुनिया रहेछ।
हजुर हजुर।
र यो अदालतमा चाहिँ हाम्रो सुभाष चन्द्र नेङमाङको बाउ रामबहादुर नेङमाङ चाहिँ यहाँ 2005 सालसम्म चाहिँ यहाँ न्यायाधीश रहन्। सुभाष चन्द्र नेङमाङले पनि यहीँ गढीको दरबारमा चाहिँ पढेको हो। अहिले त्यो स्कुल चाहिँ तल जुन कमला स्कुल छ यहीँबाट गएको हो। र यो पौवागढी किल्ला चाहिँ यहाँ तल पर्छ, म यहाँबाट देखिन्छ होइन, देखाइदिन्छु।
यो उहाँहरू भयो, यो धेरै कुराहरू छ। यो पेन्टिङ गर्दा चाहिँ तपाईँहरूको यो कमिटीले गर्छ यहाँ?
यो समितिले रकम माथिबाट ल्याएर गर्छ, यो चाहिँ यसपालि भएको छैन, यो भूकम्पले अलिअलि मक्याएको छ होइन।
हजुर
यसमा अब यो मर्मत गर्ने भन्ने कुरै छ। अब यो हेर्न आउने मान्छेहरूले यो खुला ढुङ्गा अब हाम्रो यो माथि टपमा चाहिँ अलिअलि सिमेन्ट हालिदिएछ होइन। यो सिमेन्ट राखेको पुरातत्व विभाग र पर्यटन मन्त्रालयले यसको विरोध गर्छ, गढीहरूमा यो युज गर्न पाइँदैन सिमेन्ट भनेर।
हजुर।
त्यो चाहिँ ढुङ्गा नझिकोस् भनेर हाम्रो समितिले चाहिँ यसो अट्याउनको लागि माथि टपमा हालिदिएको। अब नहालेको ठाउँमा यो यसरी हेर्न आउने मान्छेले झिक्छ फाल्छ।
ठिक छ, फाल्छ यो ढुङ्गाहरू।
अब यो पल्लो गढीमा चाहिँ झन् यत्तिको पनि छैन, यो खतमै भएको छ।
हजुर हजुर
त्यो चाहिँ बरार वैशाखमा अब ठेकदारले माथिबाटै पैसा आएर 8 लाखको लागतमा काम गरेको, अब यो वैशाखमा 2 वर्ष हुनै छ, चुनासुर्की राखेर गरेको रहेछ।
हजुर हजुर।
अब त्यो झिक्दै फाल्दै झिक्दै फाल्दै गरिसक्यो, मान्छेहरूले त्यो भट्केको छ, यस्तै छ। अब यो चाहिँ अब पर्छ पनि होला सायद, हामीले भूकम्प जाने साथै यो गढीको चाहिँ किल्ला यसरी मकमक्याएको छ भनेर हामीले माथि पनि पठाएका छौँ होइन।
अनि यहाँ हजुर
अब यो रकम पर्छ होला सायद, यसमा आउँछ होला, त्यो त अब समितिहरू अथवा नगरपालिका उहाँहरूलाई थाहा होला, अब हामीलाई त लास्टमा थाहा हुने कुरो हो।
हजुर।
यो पौवागढी किल्ला चाहिँ यहाँ पर्छ होइन, यहाँ पर्छ, यहाँबाट देखिन्छ। घर बनाएको हो त्यो किल्लामा हो, त्यहीँबाट हानेको हो, अङ्ग्रेजसित युद्धमा नेपाली सेनाले हानेको त्यहीँबाट हो।
ए त्यहाँबाट।
700 जनाको फौजले उताबाट आक्रमण गरेर लिएर आयो खेद्दै, 500 जनाकोले यहाँ हाने, यो गाडी गुडेको मन्त्र यहीँ हानेको, दुईपट्टिबाट चेप हानेको।
हजुर हजुर हजुर।
त्यहाँबाट यहाँ माथि आएको भए त तोप पड्काएर चाहिँ यो लथालिङ्ग पारेर काठमाडौँ छिरिहाल्थ्यो, हामीलाई पनि इन्डियन गराउँथ्यो। अहिले काठमाडौँ राजधानी नै इन्डियन हुन्थ्यो। तल बिचबिचमा खावा खनेर तिनीहरूलाई सोला थापेर चाहिँ यताबाट छिर्छ भनेर ठाउँ ठाउँमा यो जङ्गलैभरि चाहिँ पारिनेसम्म ठाउँ ठाउँमा खावा खनेर चाहिँ हान्ने तिसलाहरूले तिग्रा छेन्ने पनि बनाएको छ।
ए
खावाहरू अझै नै छ है। यहाँ जान त ऊ तल जानुपर्छ, निकै टाइम लाग्छ जङ्गलमा। म त यहीँको जन्मेको बासिन्दा, म त घाँस दाउरा गर्ने, हाम्रो घाँस काट्ने ठाउँ यही हो, मलाई सबै कुरो थाहा छ होइन।
ए ए ए
खावा खनेर यहाँ ठाउँ ठाउँ परैसम्म खावा खनेको छ। अब यहाँको समुदायले गर्ने कुरो आएन। यहाँको समुदायले चाहिँ के छ भने अलिकति यो दुःखको ठाउँ छ, आफ्नै खेती गर्न पनि मान्छे बाहिर नराखेको अवस्था छ होइन। किसानहरूले यहाँको भ्याउँदैन र अब राज्यले चासो दिएन, राज्यले चासो नदिएको कारणले गर्दा नि यो जीर्ण अवस्थामा पुगेको हो।
एकदम। पर्यटकीय सम्भावनाहरू यहाँ कस्तो कस्तो देख्नुहुन्छ तपाईँले?
पर्यटकीय सम्बन्ध यहाँ अति राम्रो हुन्छ।
हजुर हजुर।
किन हुन्छ भन्दाखेरि यहाँ केही आएन भन्दा पनि दिनको 40-50 वटा साना ठुला गाडी आइ नै रहन्छ। के हो भन्दाखेरि यो त्यो बेलाको नारायणदल पल्टन 200 जना बसेको थियो। त्यो पल्टनले यो इनार खनेर यो इनारमा पानी रिजर्भ गर्ने र भरि पारेर राख्ने, गाग्रामा म दरबारपट्टिबाट पानी बोकेर ल्याएर यसलाई भरि पारेर राख्ने र लडाइँको अवस्थामा यहीँको पानी निकालेर खाने र यहीँ लड्नको निम्ति यो बनाएको पानी ट्याङ्की भनौँ अथवा इनार भनौँ, त्यही हो। यो पानी पर दरबार परतिरबाट ल्याउँछ, बोकेर गाग्रामा बोकेर ल्याएर हाल्दै पर्यो, स्टोर गरेर युज गर्ने।
बोकेर स्टोर गरेर अनि यहीँ युज गर्ने।
लडाइँ भएको बेला यहीँको जस्तै उहाँ चाहिँ नालापानी भन्ने ठाउँमा चाहिँ पानी खान नपाएर हाम्रो नेपालीहरू 3 दिनसम्म बस्नु पऱ्यो, पानीको मुहान काटिदियो उनीहरूले।
हजुर
त्यहाँ चाहिँ इन्डियनतर्फको जर्नल जिलेसले नेतृत्व गरेको थियो भने नेपालतर्फको चाहिँ बलभद्र कुँवर, भक्ति थापा, अमरसिंह थापाले गरेका थिए।
हजुर।
अब त्यहाँको जस्तो अवस्था यहाँ पनि आयो भनेदेखि मरिन्छ भनेर यहाँ चाहिँ रिजर्भ गरेर यहीँको पानी निकालेर खाएर लड्नको लागि बनाएको रिजर्भ ट्याङ्की।
कहिलेदेखि थियो यो चाहिँ?
यो 1853 सालमा रणबहादुर शाहको पालामा लगाएको यो हो, कुनै फटाको होइन। यसको शिलालेखै देखाउनु पर्छ भने पनि म देखाइदिन सक्छु।
यो पनि के हो?
यो अङ्ग्रेजसित खोसेको तोप राखेको तोपखाना हो, त्यहीँबाट गुड्काएर सुरक्षित साथ पड्काउने हो। यो चाहिँ के थियो भने यो चाहिँ तोप राउन्ड लगाएर पड्काउने हो र तोपको चाहिँ त्यो 12 माना बारुद जाने दुई मुखे काली तोप यहाँ चाहिँ राखिएको थियो। र यहाँ चाहिँ मेरा बाजेले पनि पहिले 18 वर्ष 6 महिना चाहिँ यहाँ काम गरेर गोलन्दार भएर चाहिँ छोडेको। त्यो बेला 20 वर्ष पेन्सन हुन्थ्यो।
गोलन्दार भन्नाले तपाईँको त्यो गोलीहरूको।
हल्लारभन्दा मन्त्रीको पद, हल्लारको पद आएको थियो र तिहारमा जुवा खेल्न हाकिमहरूसित बस्दाखेरि त्यो ऐटन भन्ने चाहिँ हाकिमले ऐटन लप्टन त्यो बेलाको अब लप्टनभन्दा मुनिको ऐटन होला, अब जुवा नमरिकन पैसा तान्दाखेरि मरेको छैन ऐटन साहेब भनेर चाहिँ भुइँमा हात दल दिएको रे, पैसा लान नदिएर।
ए हजुर हजुर।
अनि हाकिमको हात दलो भनेर चाहिँ हल्लारको पदवी खोजिदिएर गोलन्दार दिएर छ। अनिखेरि त्यतिखेर चाहिँ अब गोलन्दार दियो, हल्लार खानुपर्ने भनेर रिसाले बुढाहरूले जागिर पेन्सन नभइकन छोडेको थियो मेरो हजुरबाले।